गारो जातिको एकजना व्यक्तिले चाहिँ प्रभुलाई पायो। अनि उसको चाहिँ दुईटा छोरा र श्रीमती। अब उसले प्रभुलाई पाइसकेपछि उसको प्रभावले अरू पनि क्रिस्चियनिटीमा आउन थाले। यो आसाममा 18औं शताब्दीको कुरा मैले तपाईँलाई गर्दैछु, इतिहासको कुरा हो यो, रियल कुरा। अनि जुन ईश्वरलाई विश्वास गरिराखेको छ यसलाई चाहिँ त्यागिस् भने तेरो चाहिँ यो सबै परिवार बाँच्छ, नत्र भने बाँच्दैन। यदि तैँले चाहिँ यो तेरो विश्वासलाई तपाईँले इन्कार गरिस् भने चाहिँ ठिकै छ, नत्र भने चाहिँ यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ धनुषले हानेर अथवा एरोले सुट गरेर हामीले मार्दैछौँ, के छ विचार भन्दाखेरि उसले भनेछ त्यति बेर चाहिँ I have decided to follow Jesus, no turning back भनेर भनेछ क्या उसले चाहिँ। तर उसले चाहिँ आसामी भाषामा भनेको, म येशूको पछ्याउनको लागि मैले निर्णय गरिसकेको छु, अब म चाहिँ फर्किन्न। अनि त्यसपछि चाहिँ उसलाई उसका छोराहरूलाई चाहिँ सुट गरी उसकै आँखाको अगाडि। अब तीरले लाग्दाखेरि कस्तो हुन्छ, एकछिन छटपटाउँदै छटपटाउँदै मर्छ, हेर्न हृदय विदारक दृष्टि हुन्छ। तपाईँले एउटा कुखुरालाई तिर हानेर हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुहुन्न। अब त्यसपछि छोराहरू त मऱ्यो, अनि उसको श्रीमती रह्यो त्यहाँनिर। अब छोराहरू त गए, अब अर्को चान्स, यदि तैँले चाहिँ फेरि यो तैँले मानेको धर्मलाई इन्कार गर्छस् भने तेरो श्रीमती बाँच्छ, न त तेरो छोराहरू त गए, छोराहरूकै हाल श्रीमतीको पनि हुन्छ। अनि उसले भन्छ, though none go with me, it still I will follow भन्छ क्या उसले चाहिँ। भनेको यदि मसँग कोही पनि नभयो भने पनि तर पनि मैले के गर्छु, येशूलाई पछ्याउँछु। उसको श्रीमतीलाई पनि एरोले हानिन्छ र अन्तिममा अब हेर, तैँले श्रीमती पनि गुमाए, छोराहरू पनि, अब तेरो लास्ट चान्स छ, अब यो अन्तिम मौका तँलाई दिइँदैछ, यदि तैँले छोडिस् भने चाहिँ तेरो ज्यान बाँच्छ, तर चाहिँ नत्र भने तेरो पनि हाल हुन्छ, के गर्छस् भन्दाखेरि उसले भन्छ, त्यो the cross before me, the world behind me, no turning back भन्छ क्या। भनेको चाहिँ क्रुस मेरो पछि अगाडि छ भनेको क्रुस भनेको क्रुसमा टाँकिएको प्रभु येशू ख्रीष्ट, क्रुसमा टाँकिनु भएको प्रभु येशू ख्रीष्टले एउटा हेरेको दृश्य देख्छ, त्यति बेला भिजन देख्छ। The cross before me भनेको क्रुसमा टाँकिँदै गर्दा उसलाई चाहिँ दुई हात फैलाएर प्रेम गरिरहेको येशूलाई उसले देख्छ। अनि उसले भन्छ, येशू मेरो अगाडि हुनुहुन्छ, क्रुसमा टाँकिएको येशू मेरो अगाडि हुनुहुन्छ, अनि संसार मेरो पछि छ, तर म फर्किन्न। अनि उसलाई पनि त्यसरी नै मारिन्छ। अनि त्यो दृश्य देखेपछि एकछिनपछि त्यो मुखियाले पनि भन्छ, ल अब त म पनि येशूलाई विश्वास गर्छु है। अघिसम्म उसले चाहिँ विश्वास गर्न मार्दै थियो नि, अब त म पनि के गर्छु रे, यसको येशूलाई विश्वास गर्छु, म पनि क्रिस्चियन। अनि त्यो प्रकारले त्यो गाउँमै रिभाइभल आउँछ। अनि
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
प्रभु येशू ख्रीष्टको प्रेमी नाउँमा सम्पूर्ण प्रियजनहरूलाई प्रेमी जय मसीह। केही बेर हामी परमेश्वरको जिउँदो वचनलाई हामी हेर्नेछौँ, किनकि यो वचन हाम्रो निम्ति आत्मिक खुराक मात्रै नभएर सबै कुरा नै हो र यसैद्वारा हामी जिउँदछौँ। आउनुहोस्, अब यो दोस्रो इतिहासको किताबको यो 29 अध्यायको 11 पदलाई हामीले पढ्नेछौँ। दोस्रो इतिहास, Second Chronicle chapter 29 and verse 11। दोस्रो इतिहासको किताब 29 अध्यायको 11 पद कसैले नेपालीमा पढिदिनुहोस्।
हे मेरा छोराहरू हो, अब उसो लापरवाह नहोओ, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खड़ा हुन, उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्न र धूप बाल्नेहरूको रूपमा चुन्नुभएको छ।
पढे वचन पढाइमा आशिष दिनुभएको होस्। यो सौभाग्य अनि जो पनि वचन तपाईँले मैले पढ्न पाइरहेका छौँ, इतिहासलाई हेर्ने हो भने धेरै व्यक्तिहरूको रगतले लेखिएको इतिहास, क्रिस्चियन इतिहास हामी पाउँदछौँ। र अनि परमेश्वरको वचनलाई यहाँसम्म ल्याउनको लागि पनि धेरै व्यक्तिहरूको बलिदानको आवश्यकता छ। हुन त क्रिस्चियन जीवन नै बलिदानबाट सुरु भएको, प्रभु येशू ख्रीष्ट बलिदान दिन नै आउनुभएको। उहाँले क्रुसमा तपाईँको र मेरो उद्धार मुक्तिको लागि मात्र नभएर संसारमा भएका हरेक मानिसहरूको उद्धार मुक्तिको लागि उहाँले बलिदान गर्नुभएको हो। अनि त्यहाँदेखि चाहिँ हामीले हेऱ्यौँ भने धेरै व्यक्तिहरूले यसरी निरन्तर निरन्तर क्रिस्चियनिटीमा अथवा चाहिँ क्रिस्चियन हुनको लागि र क्रिस्चियनिटीमा अरू धेरैलाई ल्याउनको लागि बलिदान गर्दै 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 आजको यहाँ दिनसम्म आएको हो। त्यसैले हामी यहाँनिर यसरी बसेर अहिले बाइबल पढिरहँदा, परमेश्वरको वचन सुनिरहँदा, अनि हामी जब त्यो व्यक्तिहरू जसले विगतमा हाम्रो निम्ति यति ठुलो बलिदान गरिदिए, परमेश्वरले त सबैभन्दा ठुलो बलिदान गर्नुभयो। अनि साथमा परमेश्वरको साथमा यस्ता थुप्रै बलिदानकर्ताहरूले बलिदान गरेको कारणले आज हामी यो जीवित वचन तपाईँको र मेरो हातमा पाएका छौँ। अनि हरेकले आफ्नो भाषामा यो वचन पाएको छ। यहाँनिर चाहिँ मलाई चाहिँ यो आउँदैन है भन्न पनि पाएको छैन सक्दोसम्म। अनि अहिले पनि परमेश्वरको सेवकाई गर्नेहरू यति साह्रो मेहनत गरेका छन्, हुँदै नभएका जस्तो भनौँ न, जो जो जुन जुन भाषामा चाहिँ यो छैन त्यो भाषामा यसलाई बनाउनको लागि अझ उनीहरूले मेहनत परिश्रमका साथमा पापड पेलिरहेका छन्। अब हामीले अझ इङ्ग्लिसमा पढ्छु भने पनि पाइरहेका छौँ, हिन्दीमा पाइरहेका छौँ, अब नयाँ नियम हेऱ्यो भने नेवारीमा पनि मैले देखेको छु है। त्यस्तै प्रकारले अरू थुप्रै थुप्रै भाषामा हामीले पाइरहेका छौँ है। परमेश्वरको कति ठुलो प्रबन्ध हेर्नुहोस् न, यो सबै गर्नको लागि तपाईँ र मलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ भने यहाँनिर रहँदाखेरि तपाईँ र म यो प्रकारले भक्ति र भावले रहनुपर्छ क्या। किनभने यो भनेको महान परमेश्वरले यति धेरै मेहनत गरेर यति धेरैको बलिदानद्वारा चाहिँ आज हामीले वचन पाइरहेका छौँ भने अनि अब यहाँनिर वचन सुन्नको लागि चाहिँ कति साह्रो अब हामी चाहिँ होसियार हुनुपर्छ भन्ने कुरा हो। र अनि अब जस्तो हामीले चाहिँ हाम्रो हरेक सेवकाहरू गीत भजनद्वारा सुरु गर्छौँ, तपाईँहरूलाई थाहा छ। अनि वचनमा नै हेर्नुभयो भने चाहिँ सबैभन्दा पहिला यहुदाको गोत्र गएको कुरा हामी पाउँदछौँ। यहुदा भनेको चाहिँ प्रशंसा हो। अनि लडाइँमा जाँदा होस् या कुन जुनसुकै कुरामा जाँदा पनि अगाडि चाहिँ के जान्छ, अगाडि अगाडि गीत र भजन जान्छ, स्तुति र प्रशंसा जान्छ। अनि तपाईँको र मेरो यो जीवन पनि यहाँनिर चाहिँ सेवकाईमा आउँदा पनि गीत र भजन प्रशंसा, बिहान उठ्दा प्रशंसाबाट तपाईँ र मेरो जीवन सुरु हुनुपर्छ। अनि अन्त्य पनि, दिनको अन्त्य पनि तपाईँ र मैले प्रशंसाद्वारा हरेक कुराहरू गर्दा प्रशंसाद्वारा गरिनुपर्दछ। र तपाईँले हेर्नुभयो भने क्रिस्चियनका यी प्रशंसाका गीतहरू पनि धेरै धेरै बलिदान कुरा तपाईँले लेखिएका पनि छन् है। मैले केही समय अगाडि एउटा घटना पढ्दै थिएँ, तपाईँहरूमध्ये धेरैलाई चाहिँ I have decided to follow Jesus भन्ने गीत धेरैलाई आउँछ है। येशूको पछि म हिँड्न थालेँ, अथवा अब त्यहाँनिर चाहिँ I have decided to follow Jesus भनेर नेपालीमा त ठ्याक्क त्यसलाई चाहिँ अब मैले येशूलाई पछ्याउने निर्णय गरेँ भन्ने कुरा हो। तर अब गीतमा चाहिँ त्यही लय मिलाउनको लागि चाहिँ I have decided to follow जिजसलाई हामीले चाहिँ येशूको पछि म हिँड्न लागेँ अनि फर्किन्न म फर्किन्न म भन्ने गीत सुन्नुभएको छ है। यो गीतको बारेमा अलिकति तपाईँलाई कुरा किन पनि गर्न चाहेँ भन्दा मैले बलिदानकै कुरा गर्दाखेरि अलिकति तपाईँलाई मैले कुरा गर्न थालेँ। अनि म जब त्यो गीतको बारेमा मैले बुझेँ नि, अनि त्यो गीत गाउँदाखेरि हुँदा अब त्यसै पनि यो गीतले हरेकको हृदयलाई टच गरिराखेको हुन्छ, जसले चाहिँ परमेश्वर ख्रीष्टलाई पछ्याउनको लागि एकदमै तयार भएका हुन्छन्। अनि मैले यहाँनिर यो अहिले तपाईँले किन पनि भन्दैछु भन्दाखेरि यहाँनिर चाहिँ एउटा छ हाम्रो पाठमा आज चाहिँ बी not negligent भन्छ क्या त्यहाँनिर चाहिँ है, तिमीहरू चाहिँ के नहो रे, अघि हामीले पढेका थियौँ नि 29को कति रे 11मा, त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ देख्नुहुन्छ के छ एउटा पद भनेको चाहिँ यहाँनिर चाहिँ बी not now negligent भन्छ मेरो बाइबलमा। अब तिमीहरू चाहिँ के नहो रे, लापरवाह नहो भनेको छ क्या। त्यसैले हामी लापरवाह नहुनको लागि पनि मैले अलिकति यो घटनाक्रमलाई तपाईँहरूलाई चाहिँ जोड्न चाहेको हो। 18औं शताब्दीमा, 18औं शताब्दी भनेको 1700 वर्षतिर हो, अहिले 21औं सयको वर्षमा हामी हिँडिरहेका छौँ, यो 21औं शताब्दी हो। तर 18औं शताब्दीमा चाहिँ क्रिस्चियनिटी, अब त्यहाँ 16औं शताब्दीमा त तपाईँलाई थाहा छ एकदमै त्यति बेला चाहिँ धार्मिक रिफर्म अथवा चाहिँ धार्मिक सुधार आन्दोलन भयो र क्रिस्चियनिटी त्यति बेला चाहिँ एउटा नयाँ मोड लियो। त्यो मैले अहिले तपाईँहरूलाई फेरि त्यो भनेर चाहिँ टाइम वेस्ट गर्दिनँ, तपाईँहरूलाई धेरै थाहा छ यो कुरा। त्यहाँभन्दा अगाडि रोमन क्याथोलिकले अब क्रिस्चियनिटी उनीहरूको हातमा थियो र क्याथोलिकले आफ्नो प्रकारले क्रिस्चियनिटीलाई लैजान्थ्यो। रोमनका त्यस्ता कति ट्रेडिसनहरू अथवा चाहिँ परम्पराहरू यस्ता कुराहरूलाई चाहिँ त्यहाँ घुसाइएको थियो र चाहिँ बाइबल केवल पुरोहित वर्गले, फादर्सले अथवा चाहिँ यस्तै प्रकारले अब ठुल्ठुलो मान्छेले मात्रै पढ्नुपर्छ, अरूले पढ्न पाइँदैन भन्ने कुरा थियो। अनि त्यस्तै प्रकारले धार्मिक होइन पाप क्षमा पत्र छुट्टै सर्टिफिकेट हुन्थ्यो, बेचिन्थ्यो चर्चहरूमा है। तपाईँले चाहिँ पाप गर्नुभयो भने चाहिँ आएर चाहिँ पास्टरको अगाडि अथवा चाहिँ फादरको अगाडि, फादर मैले यस्तो पाप गरेँ भनेर कन्फेस गरेपछि अनि पैसा चढाउनु पर्थ्यो। पैसा चढाएपछि उसले फलाना दिनमा यसले पाप क्षमा पायो भनेर चाहिँ सर्टिफिकेट पाउँथ्यो। अनि जसले जति धेरै महँगो हालेर सर्टिफिकेट किन्यो त्यति धेरै नै उसको के हुन्थ्यो, पाप क्षमा भएको मानिन्थ्यो त्यो समयमा। तर जुन चाहिँ बाइबल अनुसार थिएन, तर चाहिँ पछि गएर यस्तो धार्मिक रिफर्म गर्नेहरू, सुधार गर्नेहरू चाहिँ आन्दोलन गरे, बाइबललाई अङ्ग्रेजीमा अनुवाद गरिदिए अनि त्यहाँ भएको कुरा नभएका कुरा, त्यसपछि चाहिँ प्रोटेस्टेन्ट धर्म जन्मिएको कुरा तपाईँलाई थाहा छ। र अनि प्रोटेस्टेन्ट अथवा चाहिँ यो भनेको चाहिँ त्यहाँदेखि अलग भएको भनेको चाहिँ त्यो रङदेखि चाहिँ निस्केर आएको भन्ने हो, त्यो चाहिँ छुट्टिएको पनि भन्न मिल्छ। त्यहाँदेखि चाहिँ उनीहरूले धेरै प्रकारले फेरि क्रिस्चियनिटी प्रचार गर्दै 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 क्रिस्चियनिटीमा फेरि एउटा चाहिँ त्यति बेला भनौँ न आत्मिक जागृति आउन थाल्यो र बेलायतको वेल्समा अनि विभिन्न ठाउँमा पनि एकदमै के भन्छ विश्वासीहरू बाँच्न थाले।
अनि बाँच्न मात्रै थालेनन् उनीहरूले चाहिँ ख्रिस्टको निम्ति मैले केही गर्नुपर्छ भन्ने भित्रदेखि उत्साह पनि आयो है। अब अघि हाम्रो थियो नि त नयाँ जन्म पाएको एउटा चाहिँ त्यो भनौँ न त्यो क्यारेक्टरिस्टिक्स अथवा त्यस्तो एउटा गुण भनेको चाहिँ के हो भन्दाखेरि मैले जुन कुरा पाएँ त्यो कुरा अरूले पनि पाउनुपर्छ, मैले यो कुरा अरूलाई पनि बताउनुपर्छ भनेर भन्नु पनि हो। र यो भन्नको लागि चाहिँ थुप्रै थुप्रै मिसनरिजहरू आफैलाई दिइहाले। अनि इन्डियामा प्रचार गर्दै आउँदाखेरि चाहिँ आसाममा प्रचार गर्दै आउँदाखेरि चाहिँ गारो भन्ने चाहिँ एउटा ट्राइबमा, ट्राइब भनेको आदिवासीको बिचमा चाहिँ नेपालको काम हुन थाल्यो। र एकजना व्यक्तिले चाहिँ त्यसको चाहिँ नेक्सन होला सायद, मैले मिस्टेक गरिनँ भने, नेक्सन भन्ने व्यक्तिले चाहिँ त्यो गारो ट्राइब भन्छ नि, ट्राइब भनेको चाहिँ आदिवासी हो कि, जस्तो अब यहाँनिर चाहिँ गुरुङ ट्राइब, अब तपाईँलाई बुझाउनको लागि अब राई ट्राइब भने जस्तो त्यो चाहिँ भनौँ त्यसलाई चाहिँ आदिवासी अथवा जनजाति भनौँ अथवा त्यो प्रकारले ट्राइबलाई के भन्छ है, जनजाति अथवा जाति भनौँ न, गारो जातिको एकजना व्यक्तिले चाहिँ प्रभुलाई पायो। अनि उसको चाहिँ दुईवटा छोरा र श्रीमती। अब उसले प्रभुलाई पाइसकेपछि उसको प्रभावले अरू पनि क्रिस्चियनिटीमा आउन थाले। यो आसाममा 18औँ शताब्दीको कुरा मैले तपाईँलाई गर्दैछु, इतिहासको कुरा हो यो, रियल कुरा। अनि त्यो भइसकेपछि अब जब गाउँको अरू मान्छेले पनि क्रिस्चियन हुन थाल्दैछ नै भनिसकेपछि त्यो गाउँको मुखियाले उसलाई चाहिँ अब यस्तो कोर्टमा उभ्याउँछ। अनि उसका छोरालाई, दुईवटा छोराहरू, श्रीमतीलाई, उसलाई पनि बाँधेर राखिन्छ त्यति बेला। अनि उसले भन्छ, ल हेर, अब तेरो लागि चाहिँ हामीले केही मौका दिँदैछौँ, यदि तैँले जुन कुरालाई विश्वास गरिराखेको छस्, जुन ईश्वरलाई विश्वास गरिराखेको छस्, यसलाई चाहिँ त्यागिस् भने तेरो चाहिँ यो सबै परिवार बाँच्छ, नत्र भने बाँच्दैन है। अब उसको लागि चाहिँ एकदमै आफ्नो जीवन र मरण मात्रै होइन कि आफ्नो मुटुको टुक्रा जस्तै छोराहरू जसलाई उसले अति प्यार गर्थ्यो, अब तिनीहरूलाई पनि बाँधेर राखिएको छ, अब उनीहरूलाई चाहिँ नाश गर्ने कुरा गर्यो। यदि तैँले चाहिँ यो तेरो विश्वासलाई तपाईँले इन्कार गरिस् भने चाहिँ ठिकै छ, नत्र भने चाहिँ यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ धनुषले हानेर अथवा एरोले सुट गरेर हामीले मार्दैछौँ, के छ विचार भन्दाखेरि उसले भनेछ त्यति बेर चाहिँ I have decided to follow Jesus, no turning back भनेर भनेछ क्या उसले चाहिँ है। उसले के भन्यो त्यति बेला, तर उसले चाहिँ आसामी भाषामा भनेको, म येशूको पछ्याउनको लागि मैले निर्णय गरिसकेको छु, अब म चाहिँ फर्किन्न। अनि त्यसपछि चाहिँ उसलाई उसका छोराहरूलाई चाहिँ सुट गरी उसकै आँखाको अगाडि। अब तीरले लाग्दाखेरि कस्तो हुन्छ, एकछिन छटपटाउँदै छटपटाउँदै मर्छ, हेर्न हृदय विदारक दृष्टि हुन्छ। तपाईँले एउटा कुखुरालाई तिर हानेर हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुहुन्न। एउटा बाख्रालाई तपाईँले तिर हानेर हेर्नुहोस्, एकछिन कस्तो प्रकारले मर्छ नि, हामीलाई हेर्न सकिँदैन क्या, गाह्रो। अब मुसालाई नै मार्दाखेरि पनि कति गाह्रो हुन्छ क्या हामीलाई चाहिँ हृदयमा। अब आफ्नो दुईवटा छोराहरूलाई त्यसरी मर्दाखेरि कस्तो बाबुआमाले हेर्न सक्छ होला, तर पनि उसभित्र ख्रिस्टको प्रेम यति साह्रो बब्लिङ ओभर भइरहेको थियो, ख्रिस्टको प्रेम उम्लिरहेको थियो है, जुन परमेश्वरले उसलाई चाहिँ उद्धार र मुक्ति दिनुभएको थियो र अनि जुन परमेश्वरले उसको लागि क्रुसमा बलिदान दिएर आफ्नो सर्वस्व दिएर त्यो व्यक्तिलाई किन्नु भएको थियो, अनि त्यो प्रभु येशू ख्रिस्टसँग चाहिँ उसले आफ्नो छोराहरूलाई चाहिँ साट्न सकेन त्यति बेला है। भनेको चाहिँ मतलब चाहिँ प्रभु येशूलाई चाहिँ त्यागेर छोराहरूलाई पाउनु, प्रभु येशूलाई गुमाएर छोराहरूलाई पाउनु भन्ने कुरा चाहिँ उसको लागि असम्भव भयो। अब त्यसपछि छोराहरू त मर्यो, अनि उसको श्रीमती रह्यो त्यहाँनिर। अब छोराहरू त गए, अब अर्को चान्स, यदि तैँले चाहिँ फेरि यो तैँले मानेको धर्मलाई इन्कार गर्छस् भने तेरो श्रीमती बाँच्छ, न त तेरो छोराहरू त गए, छोराहरूकै हाल श्रीमतीको पनि हुन्छ। अनि उसले भन्छ, do not go with me, it still I will follow भन्छ क्या उसले चाहिँ। भनेको यदि मसँग कोही पनि नभयो भने पनि तर पनि मैले के गर्छु, येशूलाई पछ्याउँछु। भनेको मसँग कोही पनि नहुन्, रित्तियोस् मसँग केही पनि, तरै पनि मैले पछ्याउँछु, म फर्किन्न। अनि उसको श्रीमतीलाई पनि त्यस प्रकारले के हानिन्छ, एरोले हानिन्छ है। हेर्दाखेरि यस्तो अब हुन्छ नि त, माया लाग्दो नजरले श्रीमतीले हेर्छ। अब त्यो उसको त्यो माया लाग्दो नजरले उसको चाहिँ ख्रिस्टको प्रेमलाई अलग गर्न सक्दैन, तर उसले अझ साहस पाउँछ। उसको श्रीमतीलाई पनि एरोले हानिन्छ। र अन्तिममा अब हेर, तैँले श्रीमती पनि गुमाए, छोराहरू पनि, अब तेरो लास्ट चान्स छ, अब यो अन्तिम मौका तँलाई दिइँदैछ, यदि तैँले छोडिस् भने चाहिँ तेरो ज्यान बाँच्छ, तर चाहिँ नत्र भने तेरो पनि हाल हुन्छ, के गर्छस् भन्दाखेरि उसले भन्छ, त्यो the cross before me, the world behind me, no turning back भन्छ क्या। भनेको चाहिँ क्रुस मेरो पछि अगाडि छ भनेको क्रुस भनेको क्रुसमा टाँगिएको प्रभु येशू ख्रिस्ट, क्रुसमा टाँगिनु भएको प्रभु येशू ख्रिस्टले एउटा हेरेको दृश्य देख्छ, त्यति बेला भिजन देख्छ। The cross before me भनेको क्रुसमा टाँगिँदै गर्दा उसलाई चाहिँ दुई हात फैलाएर प्रेम गरिरहेको येशूलाई उसले देख्छ। अनि उसले भन्छ, येशू मेरो अगाडि हुनुहुन्छ, क्रुसमा टाँगिएको येशू मेरो अगाडि हुनुहुन्छ अनि संसार मेरो पछि छ, तर म फर्किन्न। अनि उसलाई पनि त्यसरी नै मारिन्छ। अनि त्यो दृश्य देखेपछि एकछिनपछि त्यो मुखियाले पनि भन्छ, ल अब त म पनि येशूलाई विश्वास गर्छु है। अघिसम्म उसले चाहिँ विश्वास गर्न मार्दै थियो नि, अब त म पनि के गर्छु रे, यसको येशूलाई विश्वास गर्छु, म पनि क्रिस्चियन। अनि त्यो प्रकारले त्यो गाउँमै रिभाइभल आउँछ। अनि यो उसले भनेका शब्दहरूलाई प्रयोग गरेपछि साधु सुन्दर सिंहले धेरै ठाउँमा पुऱ्याउँछन् रे। अनि पछि अरू विभिन्न म्युजिसियनले म्युजिक गरेर चाहिँ I have decided to follow Jesus भन्ने गीत चाहिँ आज हामीले गाउँछौँ। यो भन्नको मतलब के त भन्दाखेरि नि, अब जब यो गीत गाउँदाखेरि उनीहरूको बलिदानलाई तपाईँले सम्झिनुहुन्छ अनि यो बलिदानका कुराहरू सम्झिँदै गर्दाखेरि तपाईँ र मैले हामीले मण्डलीमा गरेका, ख्रिस्टको निम्ति गरेका कुराहरू अनि कम्पेयर गरेर हेर्दाखेरि अनि हाम्रो सेवकाई हेर्दाखेरि अनि हाम्रो चाहिँ के सेवकाई लापरवाहीजनक छ या चाहिँ त्यो प्रकारको बलिदानी प्रकारको सेवकाई छ भन्ने कुरा चाहिँ तपाईँ र मैले जहिले पनि सेवकाई गर्दाखेरि सम्झिनुपर्छ। किनकि अघि मैले भनिहालेँ, क्रिस्चियन जो पनि अहिले हामीले विश्वास गरिरहेको प्रभु येशू ख्रिस्ट, उहाँले तपाईँ र मलाई किन्नको लागि सम्पूर्ण आफ्नो त्यो स्वर्गीय विभव छोडेर पृथ्वीतलमा आएर क्रुसमा बलिदान दिएर तपाईँ र मलाई किन्नुभयो। अनि हामीलाई विश्वासमा यहाँसम्म ल्याउनको लागि अनि तपाईँ र मेरो हातमा भएको यो बाइबलको लागि धेरै यस्ता परमेश्वरका जनहरूले ठुलो बलिदान दिएका छन्। अनि क्रिस्चियन इतिहास नै एकदमै शहीदको रगतमा लेखिएको इतिहास हो र अनि क्रिस्चियनको जग नै एकदमै क्रिस्चियनहरूको त्यो शहीदको जगमा बसालिएको यो चाहिँ एकदमै भनौँ अब यो चाहिँ क्रिस्चियन जगत हो। अनि यसैले चाहिँ अब तपाईँ र म चाहिँ कुन प्रकारले अनि हरेकचोटि गीत गाउँदाखेरि पनि हामीले यो प्रकारले याद गरेर क्या हामीले गाउँछौँ। आज मलाई एकदम मजा लागिरहेको थियो जब तपाईँहरूले हामीले गाउँदै थियौँ यहाँको स्तुति गाउँदाखेरि त्यो यताबाट पनि स्वर सुनिरहेको थियो, यता एकदम छुट्टै प्रकारको मजा आइरहेको थियो क्या। मजा भनेको चाहिँ आत्मिक रमाइलो भनौँ न है, त्यो प्रकारको रमाइलो भइरहेको थियो। अब तर आज हामीहरू धेरैजसो जान्ने पनि नजाने पनि गाउँदाखेरि हुन्छ, किनभने गीतहरू चाहिँ अब कोही त यस्तो साह्रो मृत्युको त्यो के भन्छ त्यो अनुभवमा पुगेर निस्केका शब्दहरूलाई मिलाएर कसैले गीत बनाएका छन् त कसैले परमेश्वरको प्रेमले ओतप्रोत भएर त कसैले चाहिँ एकदमै त्यो दुःख र पीडाको बाटोमा जाँदाखेरि परमेश्वरको सहायताको अनुभव पाउँदाखेरि बनाइएका गीतहरू छन्। हुन त भलै आजकलका दिनहरूमा यसो मलाई गीत बनाउन पर्यो के बनाउने भन्दै सोचेर बनाएका गीतहरू पनि छन् है। तर चाहिँ कति यस्तो प्रकारले भित्र आत्माको त्यो अगुवाईमा अनि त्यो आत्माको अथवा जीवनको अनुभवमा भएर लेखिएका गीतहरू गाउँदाखेरि त्यही प्रकारले भक्ति र भावले हामीले गाउनुपर्छ भन्ने कुरा हो। अब हामी जिन्दगीमा हिँड्दै गर्दाखेरि कतिचोटि लड्छौँ, अनि जिन्दगीमा हिँड्दाखेरि लड्नु भनेको ठुलो कुरा होइन, लडेर उठ्न कोसिस नगर्नु ठुलो कुरा हो अनि त्यो चाहिँ ठुलो घाटा हो। र उठेर हिँड्यो भने चाहिँ त्यो सबैभन्दा राम्रो कुरा हो। तपाईँ कहिले कहिले खुट्टा चिप्रेर लड्नुहुन्छ, हात टेकेर उठ्न सक्नुभयो भने त्यो राम्रो कुरा हो। आत्मिक जीवनमा त्यस्तो कतिचोटि हुन्छ, कतिचोटि हुन्छ। तर आज चाहिँ मलाई लाग्छ नेग्लिजेन्टको बारेमा मात्रै हामीले हेर्नेछौँ अथवा लापरवाहको बारेमा मात्रै हामीले हेर्नेछौँ भन्ने कुरा चाहिँ आज चाहिँ त्यो कुरा चाहिँ हामीले हेरौँ। अब यो प्रकारले सुन्दै गर्दाखेरि तपाईँहरूले जहिले पनि यहाँनिर कुनै वक्ताले बोलिराखेको हुन्छ अनि त्यो वक्ताले बोल्दाखेरि आज फलाना त कस्तो राम्रो मान्छे रहेछ, राम्रो बोल्ने भनेर तपाईँले सोच्नुभयो भने तपाईँ चाहिँ पनि भड्खालोमा पर्नुभयो भन्दा पनि हुन्छ। अर्को मान्छे आएर ओहो यो त आज चाहिँ मलाई मन नपर्दो व्यक्ति भन्ने पनि होइन, किनभने जस्तो उहिलेको जमाना फेरि अलिकति तपाईँलाई चाहिँ धेरै पहिलाको घटनातिर पनि पुऱ्याइदिउँ। अहिले त अब हामी चाहिँ एकदमै यो टेक्नोलोजीले धेरै माथि पुगेको जमानामा छौँ। हाम्रो हात हातमा मोबाइल छ अनि जसले चाहिँ धेरै कुरा खाइदिएको छ, घडी खाइदियो, रेडियो खाइदियो, टर्च लाइट खाइदियो, क्यासेट प्लेयर पनि खाइदियो, अब तपाईँको परिवारै खाँदैछ भन्ने कुरा छ है। त्यो चाहिँ खानेको कुरा गर्दाखेरि होइन, परिवार पनि खाइदिन्छ अरे क्या मोबाइलले। तर चाहिँ त्यो भनेको मतलब चाहिँ धेरै पहिला रेडियोको जमाना हुँदाखेरि क्या हाम्रो बाउहरू चाहिँ जवान हुँदाखेरि चाहिँ गाउँमा कसै क्याप्टेनले रेडियो ल्याउँदाखेरि चाहिँ सबै उसको बारीमा काम गर्न जान्थे अरे। उसले चाहिँ बारीको काल्नामा चाहिँ यस्तो किल्ला ठोकेर रेडियो झुन्डाएर चाहिँ त्यो घुम्ले अथवा स्याफु भन्छ कसैले के ओढाएर राखिदिएपछि त्यो रेडियो बोलेको उद्धुमै छक्कै परेर आमै नि कत्रो कत्रो मान्छे होला यहाँभित्र बोल्ने, कस्तो होला है, कस्तो राम्रो गाउने पनि के के पनि भन्ने भन्दै चाहिँ त्यहाँनिर चाहिँ गाउँको मान्छेहरू त त्यो रङ्ग हेर्न उसको बारीमा काम गर्न जान्थे अरे। मैले भन्न खोजेको अनि त्यसपछि कतिले चाहिँ यतिसम्म गरेर पनिएको यस्तो चुच्चोले खोलेर कस्तो रहेछ मान्छे भनेर पनि रेडियो खोलेका कथाहरू पनि सुन्न पाइन्छ। अब यहाँनिर भन्दाखेरि बोल्ने रेडियो हो कि रेडियो स्टेसनबाट मान्छे हो? ल भन्नुहोस् त, रेडियो स्टेसन र मान्छे हो नि त। तर चाहिँ सुन्दाखेरि देख्दाखेरि के बोले जस्तो सुन्छ? रेडियो बोले जस्तो हुन्छ। आमै यहाँभित्र कति मान्छे खोग्यो भने त ल है यो मान्छेलाई चाहिँ खोकी लागेछ पानी भनेर हालिदिन पनि सक्छ कतिले।
होइन, रेडियोमा खोक्दाखेरि। तर चाहिँ रेडियो त केही पनि थिएन, एउटा माध्यम मात्रै थियो। बोल्ने मान्छे त अब सिंहदरबारमा त्यति बेला रेडियो स्टेसन हुन्थ्यो, अनि त्यहाँबाट मान्छेले बोलेको यो रेडियो नेपाल हो भनेपछि उतातिर चाहिँ मान्छेले नि यो रेडियो नेपाल, आमा यो रेडियो त म रेडियो नेपाल भनेको छ भन्दै मक्ख परेर सुन्थे। तर चाहिँ खासमै बोल्ने मान्छे कहाँ हुन्थे? स्टेसनमा हुन्थ्यो नि त। त्यस्तै प्रकारले यहाँ पनि बोल्ने मान्छे चाहिँ त्यो स्टेसनमा हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्न पऱ्यो भन्ने कुरा है। फेरि बोल्ने मान्छे कहाँ हुनुहुन्छ अरे? स्टेसनमा हुनुहुन्छ। यहाँ त हामी त रेडियो जस्तै हो, रेडियो पनि कोही अलिकति महँगो सस्तो त हुन्छै हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि है। सस्तो रेडियो र अनि सस्तो भन्छ ट्र्याक्टर र टुटु नि आउला, छुट्टै कुरा हो त्यो चाहिँ। त्यो भनेको जीवनको पवित्रताको कुरा हो, फेरि याद गर्नुहोस् है। जीवनको पवित्रताले नि काम गर्छ, त्यसमा चाहिँ त्यो सिँगारिएको जीवन चाहिँ हुनैपर्छ। तर चाहिँ रियलमा बोल्नेको हो परमेश्वर हो नि त है, परमेश्वर हो। त्यो भएर चाहिँ अब यहाँनिर चाहिँ मसँग परमेश्वर बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्न पऱ्यो। अब हामी फेरि नेग्लिजेन्सकै कुरा छौँ। मैले फेरि घरिघरि तपाईँलाई यो तान्नको लागि बाहिरी कुरा जोडिराखेको हुन्छ, तपाईँले एकदमै होसियार भएर बस्नु होला भन्ने कुराले है। अनि हामी चाहिँ अलिकति छिटो छिटो बोल्ने बानी हुन्छ, कतिले चाहिँ टिप्न सक्नुहुन्न क्या स्पिड बोल्दाखेरि। तर यो स्पिड चाहिँ हामीले घटाएको स्पिड हो। तर अझ भनेपछि तपाईँ छक्क पर्नुहुन्छ होला, पहिला कति स्पिड बोल्थ्यो होला भनेर है। धेरै स्पिड बोल्ने बानी थियो हाम्रो पहिला पहिला, र चाहिँ अलिकति स्लो डाउन गर्दा, अनि स्लो डाउन भयो भने चाहिँ अकमकिन्छ क्या, त्यो बानी नभएको हुनाले तपाईँलाई मैले भन्दैछु। अब यहाँनिर चाहिँ नेग्लिजेन्सको लागि चाहिँ तपाईँ र म चाहिँ कसरी नेग्लिजेन्स के के कुरामा हुन्छौँ त भन्ने कुराको बारेमा चाहिँ हामीले केही कुरा हेरौँ है। तपाईँलाई थाहा छ, धेरै कुराहरू मैले बताइरहनै पर्दैन। नेग्लिजेन्स भनेको के रहेछ अरे नेपालीमा? लापरवाही अथवा चाहिँ केयरलेसनेस पनि भन्छ। अर्को चाहिँ केयरलेसनेस भनेको पनि त्यही नै हो है। त्यो चाहिँ अब हामीले चाहिँ त्यो प्रकारको केयरलेसनेस हामीले चाहिँ हामीसँग चाहिँ के हुनु हुँदैन अरे, हुनु हुँदैन। अब मत्तीको किताब 22 अध्याय 1 देखि 5 मा त्यहाँ एउटा चाहिँ तपाईँलाई घटनाक्रम छ। यो यत्तिकै भनेर त तपाईँलाई सोध्यो भने सायद तपाईँले बताउन सक्नुहुन्न होला है, को कोले भन्न सक्नुहुन्छ। मत्तीको किताब 22 अध्यायको 1 देखि 5 सम्म त्यहाँ एउटा कुरा छ, के छ होला त्यहाँ? नहेरिकन भन्न सकिन्छ? सकिन्छ कि सकिन्न? कहिलेकाहीँ बानी नै गर्नुपर्छ क्या। मत्तीको किताब 22 अध्याय तपाईँलाई थाहा छ है, ल ठिकै छ। त्यहाँ के छ अरे अब त हेरेर त भन्नुहुन्छ सबले। के को दृष्टान्त छ त्यहाँ एउटा? विवाहको भोजको दृष्टान्त छ। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ हुन त यो स्पेसली लेखिएको त्यति बेला भनिएको शास्त्री र फरिसीहरूको लागि हो। यो चाहिँ सुसमाचार अथवा परमेश्वरको राज्य एउटा चाहिँ ठुलो विवाहको भोजसँग तुलना गरेर भनिएको हो। अब यो चाहिँ तपाईँ र मलाई पनि जिन्दगीमा लागू हुने भएको हुनाले चाहिँ मैले यो कुरा गर्दैछु। यहाँनिर चाहिँ के छ भन्दाखेरि अब विवाहको भोजको लागि चाहिँ निम्ता गरिन्छ, ल है आउनुहोस् है तपाईँले विवाहको भोजको लागि भनेर चाहिँ निमन्त्रणा गरिन्छ। तर त्यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ व्यवस्था गरेर चाहिँ बिङ्गो बनाइराखेको, त्यो भनेको त्यो विवाहको भोजलाई चाहिँ केयरलेस गरिरहेको हुन्छ। जस्तो आज पनि अब फेरि अहिले जोडिहालौँ न है हामी समसामयिक विषयमा पनि, जस्तो हामी हरेक सेवकाईमा हामी चाहिँ किन आउँदैनौँ, जस्तो यहाँनिर चाहिँ त्यो धेरै मान्छेहरू चाहिँ विभिन्न प्रकारले चाहिँ त्यो विवाहको भोजमा गएनन्, नजाँदाखेरि हामी छक्क परिन्छ होला, हामीलाई त विवाहको भोजमा बोलायो भने त गइन्थ्यो होला है, तर पनि हामी पनि आजकलको जमानामा जाँदैनौँ है। अब अलिकति पढिहालौँ यहाँनिर चाहिँ कतिमा भन्दाखेरि नि यहाँनिर चाहिँ 2 पददेखि छ, म सर अलिकति भन्छु त्यसपछि पढ्न पर्ने कुरा बनाउन। किङ यो स्वर्गको राज्य यस्तो छ अरे, एउटा राजा जस्तो रे जसले एउटा के गरे रे विवाहको उसका छोराको निम्ति विवाहको लागि भोज गरे भन्छ त्यहाँनिर चाहिँ। अनि त्यसपछि उनले चाहिँ यहाँनिर चाहिँ 4 पददेखि पढिदिनुहोस् ल।
फेरि पनि उनले अरू दासहरूलाई यसो भनेर पठाए, ती निम्तो गरिएकाहरूलाई भन, हेर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयार छन्, विवाहको भोजमा आऊ।
तल
तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आआफ्नो बाटो लागे।
यतिमा पहिला है। अब यहाँनिर हेर्नुहोस्, विवाहको भोज तयार छ ल आऊ है भनेर स्वर्गको राज्यलाई चाहिँ विवाहको भोजसँग तुलना गरियो। र अहिले पनि यहाँनिर चाहिँ हामीले जति पनि प्रचार गर्छौँ त्यही विवाहको भोजमा हरेक पनि कोही पनि नछुटोस् भन्ने चाहना हो। अनि यो विवाहको भोजको कलिङ भनेको चाहिँ सुसमाचार प्रचार पनि हो, वचन प्रचार पनि हो। हामी हरेकले चाहिँ ल है तपाईँलाई चाहिँ अब यो स्वर्गको राज्य अब नजिक छ, विवाहको भोज तयार हुँदैछ, आऊ है आऊ। अब त्यसको लागि त तयारी हुन पऱ्यो नि त होइन, तयारीको लागि चाहिँ आह्वान गरिन्छ। तर यहाँ आह्वान गर्दाखेरि तिनीहरूले के गरेका छन् त्यसलाई चाहिँ हल्का रूपमा लिएको कुरा हामीले पढ्यौँ। कतिमा? 5मा भन्दाखेरि but they made light of it and went their way भन्छ। तिनीहरूले यसलाई हल्का ठानेर के गरे रे आफआफ्नो बाटोमा लागे। अब यो शास्त्री र फरिसीहरूको लागि मात्रै होइन, अहिले नयाँ शास्त्री र फरिसीहरूको लागि पनि हो यो चाहिँ। फर्स्टमा के भनेको छ ल हेर्नुहोस्, 5 पदमा पढ्नु त।
तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आआफ्नो बाटो लागे। एकजना आफ्नो खेत
एकजना आफ्नो खेततिर र अर्को व्यापारतिर लाग्यो, अर्को आफ्नो व्यापारतिर अरे क्या।
अर्को आफ्नो व्यापारतिर।
अब यहाँनिर चाहिँ तपाईँ र मैले लापरवाही गर्ने चिज चाहिँ यही हो। परमेश्वरले तपाईँ र मलाई चाहिँ रिफर्मको लागि बोलाउनुहुन्छ है। रिफर्म भनेको चाहिँ सुधार्नको लागि बोलाउनुहुन्छ। यहाँनिर आयो भने चाहिँ तपाईँको र मेरो आत्मिक सुधार हुन्छ। अब हामी चाहिँ तयारी हुनु छ नि त त्यो आउनेवाला दिनको है। अब हाम्रो दुला प्रभु येशू आउन तयार छन् भनेर गीत गाएर भयो कि तयार पनि हुने हो है, नत्र भने चाहिँ तयार हौ तयार हो भन्ने, अनि तयारै छैन भने चाहिँ गीत गाउँदै गाउँदै छोडिन पर्ने कस्तो नमजा हुन्छ होला है, हो कि होइन? तपाईँलाई थाहा छ नि त, मैले धेरैचोटि भनेको छु कि सुगाको कथा चाहिँ। अब सुगालाई चाहिँ सिकाइएको हुन्छ, सिखारी आउँछ जाल बिछ्याउँछ, त्यहाँ चाहिँ नपर्नु है नपर्नु भनेर भनेर सिकाएको हुन्छ, जङ्गलमा छोड्दा सिकारी जाल बिछ्याउँछ, त्यही भन्दै जालमा परेको कथा तपाईँलाई सुन्नुभएको छ। अनि अब हामीहरू पनि कति अवस्थामा चाहिँ त्यस्तै प्रकारका हुन्छ, आउन तयार छन् भने आउन तयार छन् भन्यो, अनि आउँदाखेरि त थाहै छैन, ए आएर गइ पो सकेछ भन्दा त छैन नि। त्यो प्रकारको जिन्दगी त हुनु भएन नि त। त्यसैले परमेश्वरले अहिले पनि तपाईँ र मलाई चाहिँ आज तपाईँ र मलाई यहाँ ल्याउनु भएको, बसाउनु भएको, अहिले पनि हामी विश्वासीले चाहिँ टाइमलाई चाहिँ भनौँ न सेवकाईलाईदेखि लिएर परमेश्वरको काम गर्नको लागि लापरवाह गर्ने कुराहरू पनि यति तिनवटा हो सरल भाषामा भन्दाखेरि। र अनि यसको चाहिँ कन्क्लुजनमा भन्दाखेरि फर्स्टमा के हो रे? सम्पत्तिको कुरा हो, दोस्रो चाहिँ आफ्नो काम भयो, तेस्रो चाहिँ परिवार हो है। तर परमेश्वरलाई प्रेम गर्नेहरू चाहिँ यो सबै कुरालाई भन्दा पनि धेरै कसलाई माया गर्नुपर्छ? परमेश्वरलाई। तर परमेश्वरले भन्नुहुन्छ यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफ्नो कि बाबा कि आमा कि दाजु भाइ बहिनी अथवा सबैलाई त्याग्दैन, त्यो मेरो चेला हुनु सक्दैन भनेर प्रभुले भन्नुभएको छ। त्याग्नु भनेको चाहिँ उनीहरूलाई संसारैदेखि फालिदिनु, अब तपाईँहरूलाई म भेट्दा नि भेट्दिनँ, बोल्दा नि बोल्दिनँ, अब म त क्रिस्चियन भइसकेँ, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्नुहोस् भने हो, त्यो हो होइन नि त। तर फर्स्टमा चाहिँ काम कस्तोको गर्नु छ भन्दाखेरि परमेश्वरको काम गर्नु, र पहिला परमेश्वरलाई समय दिइसकेपछि अरूलाई भनेको जिन्दगीमा चाहिँ परमेश्वरले चाहनु भनेको सबै कुरामा पहिलो स्थान येशूलाई दिइयोस् भनेर हामीले गीत पनि गाउँछौँ, सायद यहाँ पनि लेखेको छ होला है, ए कतातिर यहाँनिर चाहिँ मण्डलीको शिर हुनुहुन्छ, उहाँलाई नै पहिलो स्थान दिइयोस् भनेको छ। भनेको फर्स्टमा अब यहाँनिर आउँदाखेरि नि अब तपाईँलाई मैले सोध्न त सोध्दिनँ यो कुरा, तर चाहिँ तपाईँ आफैलाई सोध्नुहोस् न, बिहान उठ्ने बित्तिकै तपाईँले को कोले भन्छ प्रभुजी आज मैले तपाईँको गर्न पर्ने काम के के छ पहिला भन्नुहोस्, त्यसपछि मेरो काम त्यो सकेपछि गर्छु भनेर प्रार्थना गर्ने हामीमध्ये कतिजना छौँ होला? अब हात उठाउने होइन, मनमा मनन गर्नु भने हामीले ए हात उठाउनु भन्दा त गाह्रो हुन्छ, अब किन उठाइराख्ने होइन। मनन गर्ने कि प्रभुजी म पहिला तपाईँको काम गर्छु, तपाईँको आज मैले गरिदिन पर्ने कुराहरू के के छ, तपाईँले मलाई अपोइन्ट गरेको कामहरू के के छ, अनि त्यो सकेर चाहिँ बल्ल मेरो काम गर्छु भन्नु नै पहिलो स्थान दिनु हो है। गीत गाउन सजिलो छ होइन, सबै कुराहरूमा येशूलाई पहिलो स्थान दिइयोस्, उहाँ नै मण्डलीका शिर भन्ने हाम्रो सियोनको गीतमा पनि छ, गीत भन्न त सजिलो छ नि त। तर चाहिँ अब हामी चाहिँ यो भनाइमा जिउने होइन कि गराइमा जिउने विश्वासी हुने हो। त्यसैले नि तपाईँलाई आज परमेश्वर बोलिरहनु भएको छ नि, यो निर्णय गर्नुहोस् न। अब प्रभुजी भोलिदेखि म चाहिँ, अब तपाईँ डराउनुहुन्छ मलाई थाहा छ, भनिहाल्यो भने फेरि के गर्ने है, यस्तो गर भनेर फेरि दिनभरि एकत्र हिँड्न पऱ्यो भने के गर्ने। तर चाहिँ अहिलेसम्म ल कतिले प्रार्थना गर्नुपर्छ ल, सुरुमा चाहिँ उठेर तपाईँले धन्यवाद प्रभुजी, तपाईँले मलाई यो नयाँ दिन दिनुभयो, रातभरि सुरक्षा पनि दिनुभयो, एकदम धन्यवाद, अब दिउँसोभरिको मेरो यो काम चाहिँ सहायता गर्नुहोस्, हाम्रो प्रार्थना त्यो होइन र? के फरक छ? धन्य भन्नुपर्छ त्यो व्यक्तिलाई जसले फरक प्रार्थना गर्छ र भन्छ प्रभुजी आजको यो दिन दिनुभयो, यो तपाईँले सृष्टि गर्नुभएको दिन हो, तपाईँले मलाई नयाँ आयु दिनुभएको नि हो, अब यो दिनुभएको आयुको निम्ति म आभारी छु र आज तपाईँको निम्ति गर्नुपर्ने कुरा के छ म पहिला त्यो गर्छु अनि त्यसपछि म मेरो काम गर्छु भनेर हामीले भन्न सक्यौँ भने नि हामी साँच्चै परमेश्वरको काम गर्ने व्यक्ति हो। नत्र।
जवानी अभिलाषामा फसी गए म आज, पापी पनि आउँदैछु मण्डलीको माझ।
पापी बनी आउँदैछु मण्डलीको माझ। जवानी अभिलाषामा फसी गए म आज, पापी बनी आउँदैछु मण्डलीको माझ।
जवानी अभिलाषामा फसी गए म आज, पापी पनि आउँदैछु मण्डलीको माझ।
दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ।
दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ।
नहुनु टाढा
नहुनु टाढा नलुकाउ चेहरा,
नलुकाउ चेहरा, नहुनु टाढा नलुकाउ चेहरा।
नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु
प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा।
असल गोठालो
चलो येशू हराएको म भेडा भेटशालामा आउँदैछु, हुन्न कहिले टाढा। असल गोठालो येशू हराएको म भेडा भेटशालामा आउँदैछु, हुन्न कहिले टाढा। प्रभु बाहेक कोही छैन सहारा, प्रभु बाहेक कोही छैन सहारा, नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा।
बितेका
दिनहरूमा तिमीलाई रुवाए पनि घोचिराख्ने काँडा हुन्न, जस्तै भए पनि। बितेका दिनहरूमा तिमीलाई रुवाए पनि घोचिराख्ने काँडा हुन्न, जस्तै भए पनि। जिन्दगीमा मेरो भन्नु प्रभु तिमी हौ नि, जिन्दगीमा मेरो भन्नु प्रभु तिमी हौ नि, नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु